दर्शक महानुभावहरू, हामी अमेरिकाको मेरील्यान्ड राज्यमा छौँ र यहाँ हामी बीच नेपालका चर्चित मृगौला प्रत्यारोपण विशेषज्ञ डाक्टर पुकार श्रेष्ठ हामी बीच हुनुहुन्छ र केही दिनको लागि अमेरिका आउनुभएको भ्रमण सिलसिलामा आज हामी उहाँसँग केही कुराहरू राख्नेछौँ र उहाँका विशेषज्ञ सम्बन्धी हामी त्यही सेरोफेरो भई उहाँसँग केही कुरा राख्नेछौँ। डाक्टर साहब, अमेरिकामा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, यो अलिकति संक्षेपमा बताइदिनुहोस् त, अमेरिकाको भ्रमण किन?
एउटा अभियानको रूपमा मैले यसलाई लिएको छु, किनभने नेपालमा विभिन्न अङ्ग फेल भएर दुःख पाउने र अकाल मृत्युको शिकार हुने चाहिँ एकदमै धेरै समस्या छ।
हजुर।
मृगौला फेल भएको मान्छेहरू 90% भन्दा बढी केही महिनामै मृत्युको शिकार हुन्छ भन्ने हाम्रो अनुमान छ।
हजुर।
र अरू पनि अङ्गहरू, कलेजो लगायत अरू अङ्ग पनि फेल भयो भने अब केही महिनामै मर्ने बाहेक अरू केही उपाय छैन।
हजुर।
त्यस्तो अवस्थामा यो अङ्ग फेल हुनुबाट बचाउने र अङ्ग फेल भएकोहरूलाई कसरी उनीहरूलाई सहयोग गर्ने, होइन, प्रत्यारोपण सबभन्दा राम्रो कुरो हो।
हजुर।
त्यससँग लगायत अङ्ग प्रत्यारोपण भन्ने बित्तिकै अङ्गदानको कुरा आयो फेरि।
हजुर हजुर।
यसरी यो विशुद्ध चिकित्सकीय कुरा मात्र नभइकन यसमा मानवीय कुराहरू, सामाजिक कुराहरू, कानुनी कुराहरू सबै जोडिएको छ। यो त्यसको लागि एउटा अभियानको रूपमा सबैलाई यो जनचेतनामूलक कार्यक्रम गरौँ, अन्तर्क्रिया गरौँ, तपाईँहरूसँग मेरो अनुभव साटासाट गरौँ भन्ने मेरो उद्देश्य हो।
त फेरि डाक्टर साहब, एउटा तपाईँ जोन हपकिन्समा केही दिनको लागि पनि आउनु भइरहेको छ, के उद्देश्य?
हजुर,
10 दिनको भ्रमण लेखेको छ, अलिक केही बताइदिनुहुन्छ कि?
जोन हपकिन्स। हजुर, जोन हपकिन्समा म अब नेपालमा हामीले मृगौला प्रत्यारोपण चाहिँ विश्वस्तरको सेवा दिइरहेको छौँ।
हजुर। हजुर।
जम्मा 3 लाख रुपियाँ नेपालीमा विश्वस्तरको मृगौला प्रत्यारोपण सेवा दिइरहेको छौँ र छिमेकी देश भारतबाट पनि अहिले प्रत्यारोपण गर्न त्यहाँ आइरहेको छ।
हजुर।
यस्तो अवस्थामा अब मृगौलाको मात्र छैन कुरा, अब हामीहरू कलेजोमा पनि जानुपर्छ भन्ने मेरो उद्देश्य छ र म कलेजोको पनि प्रत्यारोपणको तालिम लिइसकेको बेलायतमा भएको हुँदा जोन हपकिन्समा आएर कलेजोको प्रत्यारोपणको पनि अलिकति रिफ्रेसर जस्तो एउटा एट्याचमेन्टमा आएको हुँ र नेपालमा छिटै नै कलेजो प्रत्यारोपणको तयारी गरिरहेको छु।
हजुर। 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 डाक्टर साहब, यो अब यहाँ जब स्वास्थ्य मन्त्रालयमा पनि हुनुहुन्छ होइन, अब कतिको छ सरकारको तर्फबाट, कतिको यसमा पहल छ र कति सकारात्मक हुनुहुन्छ यहाँ?
हजुर, एकदम एकदम।
हजुर।
मलाई के लाग्यो भने सबै हाम्रो अग्रजहरू जो चाहिँ बाहिर विदेशमा काम गर्नुहुन्छ हुनुहुन्छ, उहाँहरू नेपालमा गएर नेपालको मायाले नेपालमा फर्केर केही गर्छु भनेर लाग्दाखेरि धेरै दुःख पाएको, आफूले भनेअनुसार काम गर्न नपाएको आदि इत्यादि अनुभव मलाई सुनाइएको थियो। त्यस्तो आज पनि सुन्छु र नेपालमा काम गर्नु धेरै गाह्रो छ भन्ने सबै धेरैजसो दाजुभाइहरूको अनुभवलाई मैले सुन्दा सुन्दै पनि नेपालमा केही त गर्न सकिन्छ होला नि भनेर फर्केको थिएँ म।
हजुर।
र आज नेपाल सरकारको पुरा पुरा सहयोग पाइरहेको छु। नेपाल सरकारले मानव अङ्ग प्रत्यारोपण केन्द्र भनेर एउटा नयाँ संस्था स्थापना गर्न मलाई जिम्मा दिएको हो र मलाई कुनै किसिमको कमी त्यसमा महसुस हुन दिएको छैन र त्यो सेन्टर अहिले 100% क्षमतामा परिचालित छ, सञ्चालन भइरहेको छ र अब तुरुन्तै यसको विस्तार गरेर आज मृगौला प्रत्यारोपण जुन हामी उपलब्धि हासिल गरेका छौँ, जो मृगौला रोगको जस्तो डायलासिस पनि 400 जनाले डायलासिस गर्नुहुन्छ त्यहाँ भने अरू सम्पूर्ण उपचार अन्तर्राष्ट्रिय हामी सुविधा दिइरहेका छौँ र त्योभन्दा बढी सेवा विस्तारको लागि अहिले म लागि परेको छु। कलेजो लगायत अरू प्रत्यारोपण अब गर्नुपर्छ भन्ने हाम्रो अहिले प्रयास हो र नेपाल सरकारले त्यसमा पुरा पुरा सहयोग गरिरहेको छ।
भनेपछि अब मृगौला प्रत्यारोपण गर्ने क्रममा चाहिँ हामी नेपालीहरूलाई आर्थिक रूपले त्यो सुम्लो बसाउनु बस्ने अवस्था अथवा आर्थिक भार पर्ने अवस्था रहेन होइन? 3 लाख रुपियाँमा तपाईँहरू गराउनुहुन्छ, के छ? हजुर।
आर्थिक भार नपर्ने अवस्था रहेन भन्न त मिल्दैन, किनभने हाम्रो लागि हाम्रो क्रय शक्ति अति नै कमजोर छ होइन।
हजुर। शक्ति, हजुर। हजुर।
त्यसैले केही हजार पनि हाम्रो लागि ठुलो कुरो हो भने अब 3 लाख भनेको महँगो कुरो हो र प्रत्यारोपण गरिसकेपछि महिनाको 10-15 हजारको औषधि सेवन गर्नै पर्छ।
ठुलो कुरा, हजुर। हजुर। हजुर।
त्यसैले यो चाहिँ निरन्तर जारी रहन्छ। तर प्रत्यारोपण गरेको व्यक्ति चाहिँ आजीवन उसको अङ्गले काम गरेसम्म अरू स्वस्थ व्यक्ति सरह ऊ एउटा योग्य, उत्पादनशील, सक्रिय अरू स्वस्थ व्यक्ति सरह काम गर्न सक्छ, व्यापार व्यवसाय गर्न सक्छ, समाजलाई, राष्ट्रलाई, परिवारलाई सघाउन सक्छ, आर्थिक रूपले समृद्ध गर्न सक्छ भने प्रत्यारोपण एउटा अभियानकै रूपमा हामी बुझाउनु छ, सबैलाई यो बारेमा जानकारी गराउनु छ। र प्रत्यारोपणसँग जोडिएको मुख्य कुरा चाहिँ अङ्गदान। अङ्गदान आफूले अङ्गदान नगर्ने, अर्काको गरिबको अङ्ग किन्न पाए हुन्थ्यो भन्ने मानसिकता छ हाम्रो।
हजुर।
त्यसैले यस्तो पवित्र काममा अङ्गको बेचबिखन जस्तो एउटा अपराधजन्य कार्यलाई रोक्नुपर्छ र सबैले नियमअनुसार आफ्नो नातेदारभित्र पर्ने कसैलाई बिरामीलाई अङ्गको आवश्यकता छ भने निष्फिक्री अङ्ग दान गर्नुपर्छ र आफू पनि बचाउँ अरूलाई पनि बचाउँ भन्ने मानवीय भावना हामी कहाँ हुनुपर्छ। एउटा कुरा त्यो जुन चाहिँ हामीले ऐनमा अहिले नाते अङ्ग दान गर्न सक्ने नाताको बृहत एउटा दायरा फराकिलो बनाएर नाता पर्ने जति जसले पनि अङ्गदान गर्न सक्छ अहिले नेपालमा।
हजुर।
त्यसैले प्रत्यारोपण अब अरू सहज भएको छ। छिमेकी देशमा गएर गलत किसिमले गरिबको अङ्ग किन्नुपर्ने बाध्यता अब मेरो अन्त हुन लाग्छ भने अहिले मृत्युपछि मस्तिष्क मृत्यु, सडक दुर्घटनाबाट मस्तिष्क मृत्यु हुन्छ, त्यसबाट आउने अङ्गहरू जुन चाहिँ अमेरिका बेलायतमा 80% प्रत्यारोपण यसरी हुन्छ, मस्तिष्क मृत्यु भएको व्यक्तिबाट हुन्छ।
हजुर।
त्यो पनि काम अब हामी नेपालमा गर्न सक्छौँ। धेरै सडक दुर्घटनाबाट मृत्यु हुन्छ, त्यसरी एकजना मृत्यु भएको व्यक्तिबाट 8वटा विभिन्न अङ्ग प्राप्त हुन्छ, 2टा मृगौला, 2टा फोक्सो, कलेजो, मुटु, प्याङ्क्रियास, सानो आन्द्रा लगायत यति धेरै अङ्ग खेरो गइरहेको छ।
हजुर। हजुर।
यो सबै कुराहरू बिस्तारै प्रत्यारोपण गर्नुपर्छ र नेपाललाई आत्मनिर्भर गर्नुपर्छ भन्ने मेरो प्रयास हो।
दर्शक महानुभावहरू, यहाँहरू हेर्दै हुनुहुन्छ enepali.com, Washington DC महानगर क्षेत्रबाट सञ्चालित यहाँहरूकै लोकप्रिय enepali.comलाई फेरि एकपल्ट हार्दिक स्वागत गर्न चाहन्छु। र जाँदा जाँदै अन्तिममा यहाँ अब यत्रो शिक्षित हुनुहुन्थ्यो, यत्रो महत्त्वाकाङ्क्षी काम गर्नुभएको छ भनेपछि अमेरिकामा भ्रमण हुनुहुन्छ, हुन त बेलायत पनि जानुभयो भनेपछि कहिलेकाहीँ यसो यो प्रतिभा पलायन भन्ने हुन्छ, ब्रेन ड्रेन भन्ने कुरामा कहिलेकाहीँ अमेरिका आउनुभएको छ, यसो कहीँ मोहनी त लगाएको छैन तपाईँलाई?
एकदम बिल्कुल छैन। म मात्र फर्केर गएको होइन, मेरो श्रीमती संयुक्त राष्ट्रसङ्घ न्युयोर्कमा काम गर्नुहुन्थ्यो, उहाँलाई पनि मैले लिएर गएको छु।
हजुर हजुर।
भनेपछि मैले अमेरिकाको मोह भन्दा पनि अमेरिकामा काम गर्ने दाजुभाइ दिदीबहिनी, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नेपाललाई नबिर्सिदिनुहोस्, तपाईँहरू यहाँ निकै राम्रो काम गरेर बस्नुभएको छ, तर नेपाललाई पनि आफूले सक्दो योगदान गर्नुपर्छ भन्ने मेरो चाहिँ आह्वान छ।
दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो डाक्टर पुकार श्रेष्ठ, मृगौला प्रत्यारोपण विशेषज्ञ। उहाँको जुन सोचाइ भर्खर हामीले उहाँको वार्ताबाट धेरै सुन्यौँ, उहाँ नेपाल आमाको एउटा सच्चा सुपुत्र हुनुहुन्छ होइन। पलायन भएर त विदेश गएर तापनि नेपाल फर्किनुपर्छ। उहाँलाई सम्पूर्ण नेपालीको तर्फबाट तथा enepali.comको तर्फबाट हार्दिक शुभकामना। यहाँलाई फेरि फेरि मुरी मुरी धन्यवाद। धन्यवाद।
धन्यवाद।